नेपालका चर्चित व्यवसायी तथा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीको सम्पत्ति पहिलो पटक 2 अर्ब अमेरिकी डलर पुगेको छ। विश्वकै प्रतिष्ठित पत्रिका फोर्ब्सले सार्वजनिक गरेको अर्बपतिहरूको सूची अनुसार सन् 2025मा चौधरीको कुल सम्पत्ति 200 मिलियन डलरले वृद्धि भई 2 अर्ब डलर पुगेको हो। नेपाल, भारत, बंगलादेश, सर्बिया हुँदै हालै इजिप्टमा पनि विस्तार भइरहेको चौधरी ग्रुपका व्यवसायहरू वाइवाई चाउचाउ, नोबेल ब्याङ्कमा गरिएको लगानी र होटल तथा रियल स्टेट सेक्टरमा विश्वव्यापी उपस्थितिले चौधरीलाई दक्षिण एसियाकै प्रभावशाली व्यवसायी मध्ये एक बनाएको छ। चौधरीको सम्पत्ति पहिलो पटक 2 अर्ब अमेरिकी डलर पुगेको हो। अमेरिकी पत्रिका फोर्ब्सका अनुसार 2024 को तुलनामा 200 मिलियन डलर बढेको हो। सन् 2023 र 24मा चौधरीको सम्पत्ति 1 अर्ब 800 मिलियन अमेरिकी डलर थियो। सन् 2019मा कुल सम्पत्ति 1 अर्ब 700 मिलियन रहेकोमा चौधरीको कुल सम्पत्ति त्यस यता घटेको थियो। फोर्ब्सले हालै प्रकाशन गरेको 3028 जना सम्मिलित नयाँ सूचीमा उनी 1729औं नम्बरमा छन्। 69 वर्षीय उनी चौधरी ग्रुपको अध्यक्ष हुन्। फोर्ब्सका अनुसार चौधरीको प्रमुख सम्पत्ति देशकै ठूलो मध्येको एक नोबेल बैंकमा रहेको लगानी र नेपालको लोकप्रिय वाइवाई चाउचाउ उत्पादन गर्ने सिजी फुड्स हुन्। वाइवाई भारत, सर्बिया र बंगलादेशमा पनि उत्पादन कारखानाहरू खुलेका छन्। हालै इजिप्टमा पनि नयाँ कारखाना निर्माण भइरहेको छ। कम्पनीले चाँडै नै विभिन्न प्रकारका चटनी, सस बजारमा ल्याउने योजना बनाएको छ। विश्वभरका 143 होटलमा चौधरी ग्रुपको स्वामित्व वा व्यवस्थापन छ। यो सूचीमा भारतको ताज होटल चेन पनि पर्दछ, जहाँ चौधरीको प्रत्यक्ष लगानी छ। चौधरीका छोराहरू निर्वाण, राहुल र वरुण उनको व्यवसाय सञ्चालनमा साथ दिन्छन्। निर्वाण नेपालमा छन् भने राहुल र वरुण विदेशमा बस्छन्। विनोद चौधरी सिजी कर्प ग्लोबलका मालिक हुन् भने नेपालका एकमात्र डलर अर्बपति हुन्। चौधरी सन् 2016मा फोर्ब्सको अर्बपति सूचीमा प्रवेश गर्दा 1 अर्ब 10 करोड डलर सम्पत्ति थियो। त्यसपछि सन् 2019सम्म उनको सम्पत्ति निरन्तर बढेर 1 अर्ब 70 करोड डलर पुग्यो र 2020 र 2021मा 1 अर्ब 40 करोडमा झरेको थियो। त्यसयता 2022मा 1 अर्ब 50 करोड डलर पुगेको उनको सम्पत्ति सन् 2023मा पुनः 1 अर्ब 80 करोड डलर पुगेको थियो र 2024मा स्थिर रहे पनि अहिले सन् 2025मा पुनः 20 करोड डलर बढेसँगै उनी 2 अर्ब डलरका मालिक बनेका हुन्।